मेरो जन्मघर भोजपुर साम्पाङ छाप्ले गाउँ वार्ड नम्बर 8, अहिले हाल नगरपालिका भइसकेपछि सडक नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। र मेरो बाबुआमा म मात्रै हो। मेरो बाबुआमाको एउटा कोखबाट भनौँ उहाँहरूको सन्तानमा म मात्रै, के अरे छोरी पनि छैन, भाइहरू दाजुभाइ कोही पनि हुनुहुन्न, म मात्रै छोरा हो। र म अहिले 59 वर्षको भएँ। र अहिले म मेरो प्रारम्भिक शिक्षा गाउँकै प्राइमेरी स्कुलमा भयो र प्राइमेरी स्कुल सकिसकेपछि मैले प्याउलीमा आएर 6, 7, 8 पढेँ प्याउली हाई स्कुलबाट। 8 पास गरिसकेपछि म दिङ्लाको अरुण हाई स्कुलमा पढ्न गएँ, किनभने त्यहाँ गाउँकै साथीहरू थिए। पहिले पनि यहाँ आफ्नै नाताहरूको दाजुभाइहरूले डाकेको हुनाले यतातिर आएँ, तर पछि मैले गाउँघरकै साथीहरूसँग चाहिँ पढ्ने विचार गरेर म गाउँ गएँ। गाउँ गइसकेपछि 33 सालमा एसएलसी पास गरेँ। पास गरिसकेपछि म भोजपुर क्याम्पसमा यहीँ कता पर्छ यहाँको दिशा, यहीँ म पढ्न आएँ। त्यति बेला मेरो क्याम्पस चिफ रुद्र श्रेष्ठ हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँ हुनुहुन्छ हुनुहुन्न, तर पनि उहाँलाई बडो एउटा सम्झना आइराखेको छ यति बेला। र मैले यहाँ क्याम्पस सकिसकेपछि गाउँमा बेलायती सेनामा जाने गल्लावल भन्छ, त्यो चाहिँ हाम्रै गाउँमा आयो। जुन बेला म के अरे यो भनौँ न कम्युनिस्ट आन्दोलनको विद्यार्थीकालमा लागिसकेको अवस्था थियो। र हामीले गीत गाउने गीत के थियो भन्दाखेरि चाहिँ जान्न म त के अरे गोर्खा भर्ती पापी मर कुहिएको देशैमा भनेर जुन किसिमको गीत गाइथ्यो, तर आफ्नो साथी सङ्गति जो समकालीन साथीहरू त्यसरी भन्दै गर्दाखेरि पनि उहाँहरू चाहिँ एक हिसाबले बेलायती सेनामा जाने अठोट राख्नुभयो। भइसकेपछि होइन ल जाउँ, के अरे अब मेरो पनि बाबा गोर्खा के अरे बेलायती सेनाबाटै रिटायर हुनुभएको हो, अनि जाउँ न त भन्ने एक किसिमको साथीभाइको रहर त्यति बेलाको अब के अरे म 18 वर्षमा के अरे भर्ती लागेको, रहर ल जाने भनेर भनियो। नभन्दै त्यो गाउँमा जो जो थियौँ ती मानिसहरू सेलेक्टेड पनि भइयो गल्लामा। भइसकेपछि हामी के अरे धरानको घोपा क्याम्पमा गएर चाहिँ झन्डै एक हप्ता जस्तो त्यहाँ सबै हाम्रो शारीरिक बनावटदेखि लिएर एजुकेसन अनि स्टामिना फिटनेसहरूदेखि लिएर सबै कुरोहरू जाँच चेक भइसकेपछि सबैमा हामी पास भयौँ। र एउटै टोलको 3जना साथीहरू हामी सँगै लाग्यौँ, सँगै पढ्ने, सँगै बेलायती सेनामा गयौँ। र बेलायती सेनामा गइसकेपछि भर्ती लागिसकेपछि यो चाहिँ 1979 हो के अरे भर्ती लागेको डेट। हङकङमा हामीले 6 महिना ट्रेनिङ गऱ्यौँ। त्यो ट्रेनिङ चाहिँ के हो भन्दाखेरि आर्मी ट्रेनिङ चाहिँ हो। एउटा तपाईँहरूले पनि देख्नु भएको छ नेपाली सेनाको आर्मी ट्रेनिङ भनेको चाहिँ कुनै पनि हालतमा आफू बाँच्ने अनि अगाडि आएको दुश्मनलाई चाहिँ मार्ने, त्यो स्किल, त्यो किसिमको एउटा ट्रेनिङ, मार्ने बाँच्नेको रूपमा चाहिँ झन्डै 6 महिना ट्रेनिङ गऱ्यौँ। त्यति बेला ट्रेनिङको दौरानमा विभिन्न किसिमको हतियारहरू, वेपनहरू चाहिँ हामीले पड्काउन, त्यसलाई खोल्ने, जोड्नेदेखि लिएर त्यसको नेचर के हो, कति दूरीसम्म टार्गेटमा लगाउन सकिन्छ भन्नेदेखि लिएर एकदम त्यो ट्रेनिङमा चाहिँ एक हिसाबले ट्रेन भइसकेपछि, दुश्मनलाई मार्न सक्ने भइसकेपछि आफ्नो आफ्नो पल्टनमा पठाइन्छ। म टेन्जियरमा परेँ। त्यति बेला हाम्रो पल्टन बुढाइमा थियो। बुढाइमा हामी गयौँ र बुढाइ गइसकेपछि त्यहाँको वातावरणसँग हेलमेल हुन, त्यहाँको त्यो ठुला ठुला घना जङ्गलहरूभित्र कसरी दुश्मनसँग लडिन्छ भन्ने खालका ट्रेनिङ फेरि हामीले 3 महिना गऱ्यौँ। जम्मा त्यो 9 महिना भइसकेपछि अनि हामी त्यहाँ झन्डै झन्डै 1 वर्ष बसिसकेपछि म हङकङ फर्केँ। हङकङ फर्किसकेपछि पहिलो छुट्टी आएँ। पहिलो छुट्टी आइसकेपछि दोस्रो छुट्टीमा म बेलायत गएँ र बेलायतमा करिब 22 महिना मेरो सर्भिस त्यहाँ गरिसकेपछि के अरे म चाहिँ के अरे फेरि हङकङ दोस्रो छुट्टी नेपाल आएँ। नेपाल आइसकेपछि म हङकङ गएँ। हङकङ गइसकेपछि अधिकांश समय म रिटायर भएर आइन्जेलसम्म, अवकाश प्राप्त भइन्जेलसम्म हङकङमा बसेर हङकङबाट म अवकाश प्राप्त गरेर नेपाल आएका हुँ। हामी बेलायती सेनामा रहँदा हामीलाई बेलायती सेवा सुविधा अन्तर्गत बेलायतकै नागरिक गोरा सरह हामीलाई पाउनुपर्ने पेन्सन अनि तलबहरू दिनुपर्नेमा त्यो गरिएको अवस्था थिएन र हामीलाई त्यो नभइसकेपछि आर्मीमा रहँदाखेरि हामीले त्यसको कुनै प्रतिवाद विवाद गर्न पाइँदैन, आर्मी कानुन लाग्छ। जब हामी पेन्सन आइसकेपछि 2047 साल असार 27 गते हाम्रा अग्रज पदमबहादुर गुरुङले दर्ता गरिसक्नुभएको संस्था हो र म 2052 सालमा पेन्सन आइसकेपछि म निरन्तर के अरे त्यसमा लागि परेँ र 2052 सालमा हाम्रो केन्द्रीय कमिटीको गठन भइसकेपछि मैले सचिवको काम गरेँ। सचिवको काम गर्दै त्यस पछाडि के अरे उपसभापति हुँदै वरिष्ठ उपसभापति हुँदै अहिले मैले करिब 7 वर्ष भइसक्यो नेतृत्वमा रहेर सभापतिको पदमा रहेर काम गरेको र अहिलेसम्म यो करिब 210 वर्षको जुन के अरे कालखण्डमा बेलायतले गोर्खाहरूमाथि गर्नुपर्ने न्याय अथवा बेलायत सरकारले अवकाशप्राप्त भूतपूर्व सैनिकहरूलाई दिनुपर्ने तलब भत्ता सेवा सुविधाको हरेक कुरामा बराबर दिन्छु भनेर लगेको एउटा मेमोरेन्डम भनौँ न सहमति पत्र बनाएर त्यसरी लगेको। तर युद्धको हरेक मोर्चामा गोर्खाहरूलाई चाहिँ अग्रपङ्क्तिमा राख्ने, तर जब सेवा के अरे सुविधा दिनुपर्नेछ, जस्तै तलब दिनुपर्नेछ, जस्तै पेन्सन दिनुपर्नेछ भने चाहिँ बेलायतको नागरिकभन्दा अथवा गोरा सिपाहीभन्दा 320 गुणा कम हामीलाई दिने। जस्तै एउटा गोरा सिपाहीले उदाहरणको लागि 1000 पाउन्ड पेन्सन पाउँथ्यो भने गोर्खाहरूले मात्रै 400 समथिङ पैसा के अरे पेन्सन पाउँथ्यो। भनेपछि यति अन्तराल किन एउटै सेनामा काम गर्ने गोर्खा र गोरा सिपाही? अझ भन्ने हो भनेदेखि लडाइँको मोर्चामा गोर्खाहरूको अग्रपङ्क्ति गएर मारिदिनु पर्ने उनीहरूको शत्रुलाई, उनीहरूको शत्रु अथवा आफू पनि मरिदिनु पर्ने, तर पाउने बेलामा यो कुरो के अरे समानताको कुराहरू भएन। नभइसकेपछि हामीले आवाज के उठायौँ भन्दाखेरि चाहिँ समान कामको समान ज्याला, यो विश्व मूल्य मान्यता अनुरूप समान काम गरिसकेपछि अथवा इक्वल डेन्जर इक्वल फेसिलिटी भनिसकेपछि हामीले त्यत्तिकै एउटा के अरे काम गरेका छौँ, डेन्जर जोनमा बसेर काम गरेको छौँ भने पाउनु पनि त त्यही ढङ्गको के अरे तलब भत्ता अथवा पेन्सन पाउनु पऱ्यो नि भन्ने खालको कुरा अहिले करिब 34 वर्ष हो हामी लडेको। यो 34 वर्षको दौरानमा धेरै कुराहरू हामीले उपलब्धि गरेका छौँ, तर समानता भन्ने अहिलेसम्म भएको छैन। र त्यो नभइसकेपछि अहिले विशेष गरेर गोर्खा भूतपूर्व सैनिक सङ्घ GSO भनेको सम्पूर्ण गोर्खाहरूको मूल घर हो, मूल धार हो र यसको नेतृत्वमा अगाडि बढ्दै जाँदाखेरि झन्डै 27-28 वर्षको यात्रामा आइपुग्दाखेरि अहिले पेन्सन केही माथि ल्याएका छौँ र सुविधाहरूमा केही वृद्धि भएको छ र सेवामा रहेको अब हामीभन्दा पछाडिको भाइहरूलाई चाहिँ सबै कुरो गोरासरा दिने बनायौँ। र यो कालखण्डमा यो लामो 34 वर्षको यात्रामा बेलायत सेनामा भर्ती हुन थालेको अहिले 210 वर्ष भयो। 210 वर्षको दौरानमा हामीले गोर्खा भूतपूर्व सैनिक सङ्घ GSOले आन्दोलन गरेर उपलब्धिहरू प्राप्त गऱ्यौँ। तर अझै पनि हामीले त्यहाँ पाउनुपर्ने जुन समान कामको समान ज्याला भन्ने अन्तर्गत पाउनुपर्ने पाएनौँ। त्यसो भएको हुनाले हामीले नेपाल र बेलायत सरकारलाई एउटा भनौँ न के भन्छ बाध्यतामा राखे अथवा दबाब दिएर नेपाल र बेलायत सरकारलाई अहिले योभन्दा 2 वर्ष अगाडि दुवै देशको सरकारको उच्चस्तरीय एउटा समिति गठन होस् भनेर हामीले माग राख्यौँ। त्यो माग राख्दै गर्दाखेरि अहिले हाम्रो माग सम्बोधन भयो र दुवै देशको उच्चस्तरीय सरकारको नेपाल र बेलायत सरकारको उच्चस्तरीय समिति गठन भयो। अब त्यो गठन भइसकेपछि हाम्रो माग के रह्यो भन्दाखेरि चाहिँ यो ऐतिहासिक वार्तामा गोर्खाहरूको समेत जो पीडित छ त्यो पीडितहरू पनि उपस्थिति हुनुपर्छ र हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भनेपछि दुवै देशको सरकारले अहिले हामीलाई पनि बस्न दिएको छ र हामी पनि वार्तामा बसिरहेको अवस्था छ। झन्डै यो 12-13 को के अरे पटकको चरणमा भएको वार्ताहरूमा खास त्यस्तो उपलब्धिहरू अहिलेसम्म केही पनि हुन सकेको छैन।
वार्ता सुरु भयो, समिति गठन भयो, हाम्रो माग सम्बोधन भयो, समितिको गठनको लागि हामी बस्न पायौँ। तर अझैसम्म पनि वार्ता समानताको एउटा पेन्सनको कुरोमा अगाडि बढ्न सकेको छैन। त्यस अर्थमा हामी यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ यो वार्ता पोलिटिकल डिसिजनबाट मात्रै अथवा राजनीतिक निर्णयबाट मात्रै हुन्छ। त्यो गर्नु भनेको कूटनीतिक निर्णय के अरे कूटनीतिक वार्ताद्वारा नै हो, या अरू कुनै के किसिमको गतिविधि गरेर अथवा अनसन बसेर अथवा त्यहाँ चाहिँ नारा जुलुस गरेर अब हुनेवाला केही छैन। त्यसो भएको हुनाले हामी यसलाई एउटा बेलायतलाई सम्बोधन गराउनको लागि न्यायिक रूपमा अथवा हामीले चाहिँ सरकारलाई दबाब दिएर यो समस्याको हल गर्नको लागि चाहिँ कूटनीतिक नियमबाट दुवै देशको सरकारलाई बाध्य बनाउने हाम्रो रणनीति छ। अहिले परिवारमा म मेरो बाबा बित्नु भएको अहिले 1.5 वर्ष भयो, आमा बित्नु भएको अहिले 11 वर्ष भयो र म मात्रै हो उहाँहरूको छोरा भने पनि, छोराहरू भने पनि, छोरीहरू भने पनि एक्लो जन्मे। त्यस पछाडि कुनै मेरो दाजुभाइ दिदीबहिनी भएन र मेरो सानै उमेरमा बिहे भयो। बिहे भइसकेपछि अहिले मेरो 3 जना छोरा छ। एउटा डक्टर छ प्रवीण, मेरो कान्छा छोरा डक्टर छ प्रवीण, बेलायतमा परिवारसहित, र माइला छोरा पनि बेलायतमै छ परिवारसहित, र मेरो जेठा छोरा अहिले नेपालमा मसँग छ, किनभने साम्पाङ घर जहाँ हाम्रो विनोदजी जानुभयो, उहाँले देख्नुभयो, उहाँ त्यहाँ पनि केही रेखदेख गर्नुपर्ने र काठमाडौँमा पनि रेखदेख गर्नुपर्ने भएको हुनाले ऊ बाहिर जान चाहेन र अनि उसको एउटा अगुवाईमा एउटा मूल मान्छे भएर ऊ चाहिँ यहाँ काम गरिरहेको छ र उसको परिवारसहित यहाँ छ। र अहिले म कहिलेकाहीँ यसो 1-1.5 महिना 2 महिना जस्तो चाहिँ के अरे बेलायतमा गएर बस्छु यही आन्दोलन यही वार्ताको सम्बन्धमा। त्यस पछाडि आइसकेपछि म फेरि नेपालमा प्रायः बस्छु। म हामी क्वेसन सोध्नुभयो, प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद छ। वास्तवमा एउटा मानवले अर्को मानवप्रति अथवा प्राणीप्रति गर्नुपर्ने सद्भाव, सप्रेम अथवा के अरे माया, त्यसैको अन्तर्गत म पनि एउटा मानव हो, मान्छे हो, मेरो पनि आत्मा छ, मेरो पनि चेतना छ। त्यस अर्थमा जब विद्या चापागाईले 35 वर्ष अगाडि हराएको एकजना भाइ प्रकाश तामाङलाई जुन गोर्खाको चुम्बाङमा के अरे उहाँको जुन हेर्ने कथाको सिलसिलामा जाँदै गर्दाखेरि पाउनुभएछ र त्यो पाइसकेपछि उहाँले त्यो हेर्ने कथा जसरी बाहिर ल्याउनु भयो, बाहिर ल्याइसकेपछि त्यसले एकैचोटि अकस्मात त्यसले एउटा प्रचार पायो र सबैको हातमा मोबाइल हुन्छ। त्यहाँ आइसकेपछि मोबाइलमा सबैले हेर्ने भइसकेपछि मैले त्यो जुन लिङ्क आयो मैले पनि पाएँ। त्यो लिङ्क हेरिसकेपछि म आफैलाई सम्हाल्न सकिनँ। एउटा कुरो मलाई के लाग्छ भने म सन्तानमा एक्लो भएको हुनाले पनि, मेरो भाइ बहिनी दाजुभाइ नभएको हुनाले पनि त्यो किसिमको एउटा सद्भाव र प्रेम त्यो भित्र मेरो ताजा छ, जागेको हो। अर्को कुरो भनेको मानवीयता नै हो। मानवीयताको भावनाबाट म एकदमै के अरे चाहिँ भावुक भएँ। उहाँ विद्या चापागाईसँग बोल्दै गर्दाको उहाँको प्रस्तुति, उहाँको पीडा, उहाँको भोगाई र पछि उसले तिम्रो जान चाहन्छौ त्यसो भए घर भन्दै गरेर दोहोऱ्याउँदै लिएर बाबा आमालाई भेटाउँदाको दृश्य जुन किसिमको एउटा भावविह्वल किसिमको थियो, त्यसले हामी सबैलाई रुवायो अथवा हामी सबैलाई त्यो घटनाले समात्न सफल भयो। त्यसमध्येमा अब सबै कोही के गर्थ्यो मलाई थाहा छैन, तर मलाई के लाग्यो भनेदेखि अब मैले यो मान्छेको लागि, यो व्यक्तिको लागि केही गर्नुपर्छ भनेर मैले सम्झेँ। त्यति बेलै सुदन किराँतीजीले मलाई चाहिँ पूर्व मन्त्री सुदन किराँती उहाँले चाहिँ मलाई फोन गर्नुभयो, ल यस्तो यस्तो छ, अब तपाईँ पनि एउटा जिम्मेवार मान्छे, जसले गर्दाखेरि चाहिँ कसरी यसलाई के अरे चाहिँ सहयोग पुर्याउन सकिन्छ, यदि जग्गा मिलेमा के अरे म घर बनाउनको निर्माणको लागि चाहिँ पहल गर्छु, तपाईँले यदि जग्गा उपलब्ध गराउनु भयो भनेपछि पहिलो वचनमा मैले म गराउँछु भने, कुनै त्यसमा संवाद भएन, कुनै के भएन, म गराउँछु ओके भनेर मैले भने।
र मैले सबभन्दा पहिला ल म जग्गा दिन्छु, मेरो घरबारीमा आधी जग्गा उसलाई दिन्छु भने, अझ त्यो तलको भन्दा भ्यालुएसन माथि थियो। तर त्यो चाहिँ घर बनाइसकेपछि केही कोठेबारी जस्तो मात्रै थियो, किनभने के अरे त्यहाँ चाहिँ बाटो गाडीले बाटो खन्दाखेरि चिरिएको थियो, त्यो मुनिबाटको भाग सबै दिने मेरो चाहना थियो। र त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने हामीले बुझ्दाखेरि साथीभाइहरूले के भन्दाखेरि चाहिँ ठ्याक्कै घर मात्रै बनेर भएन, कोठेबारी थोरै सब्जी खाने मात्रै भएर भएन, उसको चाहिँ जीविकोपार्जनको लागि आफ्नो जीवनलाई अगाडि बढाउनको लागि गरी खाने समेतको उसले खोजिराखेको छ भन्ने भइसकेपछि मेरो एउटा बनपाला बारी भन्ने छ, त्यहाँ झन्डै 4 रोपनी जस्तो, त्यहाँ मैले भने ल त्यहाँ म त्यहाँ पनि गाडीको बाटो छ त्यहाँ दिन्छु भनेपछि त्यहाँ पनि उसको अलिकति दाजुभाइ समाज भएन, उसको बाबुआमा चाहिँ अलिक तल बस्छ अरे, गर्दाखेरि तपाईँको ए त्यो भएन अर्कै भन्छ मैले नाम भुलिहालेँ भनेर उहाँले भन्नुभयो मन्त्रीज्यूले। अनि मैले के भनेँ भनेदेखि त्यसोमा कुन हो त त्यो तपाईँले बुझेर मलाई भन्नुहोस् भन्दाखेरि उहाँहरू भर्चुअल हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि त्यो हाम्रो कृष्णकुमार राईजीको अर्को जग्गाको नाम के अरे भनेर चाहिँ त्यसरी सोधिसकेपछि के अरे उहाँले मलाई मामा पनि भन्नुहुन्छ, सोधिसकेपछि लुम्बुङ भन्ने चाहिँ मैले उहाँ पनि सुनिहालेँ। अनि मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँको अहिले उहाँहरूले चाहेको माफ गर्नुहोस्, उहाँले चाहेको चाहिँ लुम्बुङ भन्ने खेतबारी अरे भनेपछि त्यो पनि मैले कुनै विवाद बिना, जबकि म हृदयदेखि नै आत्मैबाट म त्यो कार्य गर्छु। किन गर्छु भन्दाखेरि चाहिँ म एक्लो एकमात्र छोरो, जो मेरो बाबा पनि के अरे बितिसक्नु भएको, आमा पनि, र उहाँहरूको स्वर्गीय पितामाताको नाममा मैले केही गर्नु छ गर्छु भन्ने कर्तव्यसहित त्यो बोध गरेर धेरै लामो समय अघिदेखि स्ट्याचु बनाइदिउँ कि अथवा यो गरौँ कि अथवा त्यो गरौँ कि अथवा स्कुलमा पैसा लगाइदिउँ कि अथवा छात्रवृत्तिमा उ गरिदिउँ अथवा एकदमै दुःख पाएको बालबच्चाहरूलाई चाहिँ यसरी यो तहसम्म पढाइदिउँ कि भन्ने जुन कल्पना म भित्र चलिरहन्थ्यो। तर यो किसिमको एउटा अवसर जुन अभाग्य मैले प्राप्त गरेँ, यसको लागि त मैले वर्णन गर्नै सक्दिनँ, मसँग शब्दै छैन। यो एकदमै यस्तो अवसर हो कि मैले त्यो खालको त्यो क्याटेगोरीको व्यक्ति जसलाई मैले गर्नु थियो, त्यस अर्थमा मैले म दिन्छु भनिसकेपछि यही कुराकानी भयो। अनि म आफ्नै कामले नेपाल आउँदै थिएँ र आउँदै गर्दाखेरि चाहिँ अनि मदन के अरे मन्त्री सुदन किराँतीसँग काठमाडौँमा हामी कुराकानी गरियो। संवाद कुराकानी गरिसकेपछि 17 गते भदौको 17 गते चाहिँ ल शिलान्यास गर्ने भनिसकेपछि मैले अगाडि बढेँ। ल केही हिचकिच नगरिकन घर बनाउने ठाउँ चाहिँ शिलान्यासको बेला डोजर लगाएर सम्म बनाउनु भनेर मैले भनिसकेपछि त्यहाँका मेरो भाइ भतिजहरू अब सबै नरनाताहरू छन्, उहाँहरू सबै लागेर डोजर लिएर अनि त्यहाँ चाहिँ के अरे उहाँहरूले गरे। र त्यसको ऊ चाहिँ के हो भन्दाखेरि हामी गाउँका मानिसहरू समेतको उपस्थितिमा मेरो दाजुभाइहरू धेरै छन्, मामा भाइ भतिज इत्यादि सबैलाई मैले यहाँबाट फोन गरेँ। फोन गरिसकेपछि ल त्यहाँ सहयोग गर्नु भनिसकेपछि फाँड्नेदेखि लिएर हरेक कामहरू गर्ने गरेँ। र त्यहाँ शिलान्यास भइसकेपछि अब के अरे 17 गते हामीले टुङ्गो लगायौँ र हामी के अरे माननीय सुदन किराँती र म काठमाडौँदेखि 19 गते बिहान हामी उहाँ पुग्यौँ। पुगिसकेपछि उहाँ गइसकेपछि त्यहाँ भेला भएका मानिसहरू थिए, तर पानीहरू परेकोले अलिकति असुविधा भयो। तथापि त्यहाँ पुग्नुभन्दा अलिकति अगाडि पानी पऱ्यो, गाडी अलिक ठाउँैमा पुग्न सकेन, झन्डै त्यो जग्गाभन्दा 200 मिटर पर गाडी छाड्नु पऱ्यो, किनभने डोजरले खनेको थियो। पहिल्यै खनिएको सरकारले अन्तर्गत योजनामा परेको पनि मेरो जग्गालाई भेट्छ र अहिले त्यो जग्गामा जहाँ मन पराएको छ त्यहाँ ल्याइदिनुलाई त्यो पहिला खनिसकेको बाटोदेखि खनिदिनु पर्ने हो। त्यो नयाँ बाटो भएकोले गाडी जान सकेन र अलिक परे हामीले रोक्यौँ। रोकेर गएर त्यसपछि हामीले शिलान्यास पनि गऱ्यौँ, पानी छट्टै रह्यो। मलाई के विश्वास लाग्छ, अझै मलाई लाग्छ भन्दाखेरि चाहिँ त्यति बेलासम्म जुन बेला म छोरा त्यहाँ पुग्दै गर्दाखेरि पक्कै पनि मेरो स्वर्गीय पितामाताले हेर्नु भएको थियो, हेरिराख्नु भएको थियो र तिमी त्यहाँ जाँदैछौ, एउटा असहाय व्यक्तिलाई हाम्रो नाममा हाम्रो सम्झनामा जुन के अरे उसको जीविकोपार्जन गर्नको लागि चाहिँ यो खेत 10 पातीको बिउ जाने खेत त्यहाँ 15 मुरी जस्तो हुन्छ र अहिलेको भ्यालुएसनमा 15 लाख जस्तो पर्छ स्थानीय के अरे त्यहाँको बेचबिखन अनुसार। त्यो म के अरे त्यो दिँदैछौ, ठिक छ, हाम्रो नाममा तिमीले सम्झ्यौ भनेर आशीर्वाद दिएको भन्ने मलाई ठाने। त्यसो लाग्यो, म भावुक भएँ त्यति बेला, विनोदजीहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि शिलान्यास गरियो, पानी रह्यो, अचम्मको कुरो पानी रह्यो, सबै खुसियाली भयो, सबै कामहरू गरियो। र त्यो निर्माण सबै त्यो निर्माण गर्नको लागि चाहिँ अब पहलकर्ता सुदन किराँती भइसकेपछि सुदन किराँतीको संयोजकत्वमा 3 सदस्यीय गठन भएको छ। एउटा उहाँ संयोजक अनि सदस्यमा षडानन्द नगरपालिकाका उपमेयर पर्मिला राई, अनि त्यहाँ के अरे मैले ठ्याक्क अहिले भुलिहालेँ, लजुकी शेर्पा, उहाँ 3 जनाको संयोजकत्वमा के अरे एउटा चाहिँ निर्माण कमिटी गठन भएको छ। र व्यवस्थापनकोमा चाहिँ राजेन्द्र विक्रम राई, ऊ मेरो भतिज पनि हो, उसले त्यो व्यवस्थापनहरूमा सबै ढुङ्गा इत्यादि सबै मिलाउने, काठहरू सिमेन्टहरू मिलाउने काम गर्छ। र यो घर निर्माण भइसकेपछि के अरे अब हामीले त्यसलाई अलिकति विशेष ढङ्गले हामी त्यो निर्माण कार्य सम्पन्न भइसकेपछि औपचारिक रूपमा अहिले शिलान्यास भयो, औपचारिक रूपमा म गएर प्रकाश तामाङलाई मालपतमा लगेर त्यो जिम्मा मैले उपमेयरज्यूलाई दिएको छु, पर्मिला राईलाई। उहाँले व्यवस्था मिलाउनुहुन्छ, मालपतमा सबै कागजपत्रहरू मिलाइदिनुहुन्छ। अनि त्यस पछाडि आफ्नो आफ्नो नागरिकता लिएर प्रकाश तामाङलाई लगेर म के अरे पास गरिदिन्छु। पास गरिसकेपछि त्यो घर हस्तान्तरण, चाबी हस्तान्तरण गर्नको लागि हामीले विशेष कार्यक्रमको योजना गर्छौँ। त्यो कस्तो प्रकृतिको हुन्छ अहिले थाहा छैन। म सुदन किराँतीसँग म सल्लाह गर्छु र अब त्यहाँनिर चाहिँ अतिथिहरू हामी को हुन्छ के हुन्छ भन्ने सम्मको पनि हामी छलफलको विषय छ, त्यो हामी सबै मिलाउँछौँ। र यो करिब करिब यसको सुदन किराँतीले लागिसकेपछि हामीले 5 कोठाको एउटा विशेष युनिक किसिमको घर बनाइदिने, 5 कोठाको घर, अनि बाहिर के अरे चाहिँ टोयलेट बाथरुम बनाइदिने। अनि त्यस पछाडि के अरे भइसकेपछि उनीहरूको 4 जनाको जान्छ बाबुआमा अनि एकजना भाइ र के अरे प्रकाश तामाङलाई त्यहाँ प्रवेश गराइदिइसकेपछि अनि लाल पूर्जा के अरे हाता लगाइदिन्छौँ। अनि त्यस पछाडि हामी चाहिँ के अरे चाबी बुझाइदिन्छु। बुझाइदिएपछि आधिकारिक रूपमा त्यहाँ प्रवेश भइसकेपछि त्यो घर हिजैदेखि शिलान्यास पछाडि नै उसको जग्गा हो र त्यो घर पास गरिसकेपछि र हस्तान्तरण गरिसकेपछि झन् उसको आफ्नो जग्गा हो। त्यस कारणले यो तरिकाले करिब करिब प्रकृतिले अब यो के गर्छ अब भन्न सकिँदैन। मलाई लाग्छ असोज लागिसकेपछि त घाम राम्रै हुन्छ होला, वेदर राम्रै हुन्छ होला। अहिले यो भदौरे झरी भनिन्छ नि, त्यो किसिमको एउटा अहिले अलिक पानी परिरहेको, तर पनि ढुङ्गा के केहरू ल्याउने काम भइसकेको रहेछ, मलाई उहाँबाट अपडेट गराइराख्नु भएको छ। र यो प्रकारले म उहाँ ऊप्रति प्रकाशप्रति मानवीय हिसाबमा एउटा व्यक्ति, एउटा मानवले अर्कोमाथि मानव जो असहाय छ, दिनदुखी छ, जो उस बस्ने एउटा झोपडी पनि छैन, जसको एउटा गरी खाने एक चपरी जमिन छैन, त्यस्तो व्यक्तिलाई मैले गरेँ भने निश्चित रूपमा मेरो स्वर्गीय पितामाताले यसको सम्मान गर्नेछ, स्वीकार गर्नुहुनेछ, उहाँहरू खुसी हुनुहुनेछ भन्ने लागेर मैले चाहिँ यो काम गरेको हुँ। सर्वप्रथम भोजपुर अनलाइन टिभीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सदरमुकामदेखि षडानन्द नगरपालिका 10 सम्म गएर रिपोर्टिङ गर्नुभएको छ। यो मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो। यसले यो जतिको शक्तिशाली अरू केही पनि हुँदैन। जस्तो कि अब प्रकाशको विषयमा प्रसार उसले विद्या चापागाईले ठ्याक्का लगाउने बित्तिकै लाखौँ मानिसहरूले त्यहाँनिर के हो भन्ने कुरो बुझ्न सके। भनेपछि यहाँदेखिको तपाईँहरू टिम गएर जुन किसिमको रिपोर्टिङ गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँको जुन के अरे सञ्चार माध्यमबाट म सम्पूर्ण नेपाली जनता अथवा समाजलाई, समाजमा बस्ने हामी प्राणी जाति अथवा चेतनशील मानव जातिहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जहीँ रहौँ, हामीभन्दा केही कमी कमजोरी छ भने सकेको सहयोग गरौँ, सद्भाव गरौँ, प्रेम गरौँ र यही सद्भाव प्रेमले समाज बन्नेछ। अनि यो समाज बनिसकेपछि निश्चित रूपमा देश एउटा विकसित भएर जानेछ। समाज मिलिसकेपछि देशै एक किसिमको चाहिँ भनौँ न समुन्नत दिशातिर लाग्नेछ। र यो अहिले जुन नारा छ के अरे सुशासन समृद्धि, हामी मिल्यौँ भनेदेखि सुशासन पनि त्यही भित्र छ, समृद्धि पनि त्यही भित्र आउँछ। त्यस कारणले यसलाई मध्यनजर गरेर हामी सम्पूर्ण मानव जाति लागौँ र सम्पूर्ण मानव जाति लागिसकेपछि देश निर्माणको क्रममा हामी कुनै पनि हालतमा पछि पर्दैनौँ। यही नै हो एउटा मलाई लाग्छ यो माध्यम सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।